तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। नमस्कार। विभिन्न कार्यक्रमहरूको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान हेरेर बसिरहनु भएको छ तपाईँ। म महेश्वर प्रधान तपाईँहरूको साथमा छु। आजको समाचारहरू यस प्रकार रहेको छ।
तामाङ परिवारद्वारा राहत सामग्री वितरण। सेवा नै परम धर्म भन्ने उक्तिलाई चरितार्थ पार्दै गोरुबथान तामाङ गाउँको एक परिवारले गोरुबथान क्षेत्रका वरिपरिका करिब 150 विपन्न परिवारलाई यो महामारीको बेला राहत सामग्री वितरण गरेका छन्। धनबहादुर तामाङ गोरुबथान तामाङ गाउँको बासिन्दा हुन्। उनका परिवारको एउटी छोरी क्यानाडामा छिन्। यस्तो महामारीको समयमा विपन्न परिवारहरूले कसरी जीवन धानिरहेका होलान् भनेर भन्ने सोच राखेर छोरी पूजा र ज्वाइँले केही सहयोग गर्ने बताएपछि आफूले छोरो पारस, बुहारी अनि श्रीमती र आफन्तहरूसित सरसल्लाह गरी सबै मिलेर केही बेसी परिवारलाई राहत सामग्री दिने मतो गरे। आज आफ्नै निजी वासस्थानमा गोरुबथान वरिपरिका गाउँहरूमा 100 परिवारलाई राहत सामग्रीमा चामल, दाल, तेल, आलु आदि प्रदान गरे। यसरी सेवा गरिसकेपछि आफूभित्र सन्तुष्टि प्राप्त हुने बताउँछन् उनी। पोहोर साल पनि आफूले यसरी नै राहत सामग्री वितरण गरेका थिए। यस्ता उदार हृदयका धनी परिवारलाई सबैले आभार व्यक्त गरेका छन्।
आज दिनाङ्क 8 तारिक, यो चाहिँ अब राहत 9 तारिकको दिन हामी एउटा फ्यामिली भएर प्लस अब विदेशमा हाम्रो छोरी ज्वाइँ हुनुहुन्छ है, कर्मा तामाङ, उहाँ छोरी अब पूजा तामाङ र उहाँहरूले पनि अब विदेशबाट अब यो राहत बाँडिदिनुहोस् भनेर उहाँहरूले अलिक रकम पठाउनु भएको थियो र त्यसैमा अब हामीले पनि अलिकति सहयोग गरेर यो चाहिँ हामीले अब हाम्रो यो जुन चाहिँ कोभिड-19 को कतिजना अब हाम्रो नर्मल मान्छेहरू छ, उहाँहरूलाई नै हामीले अब एउटा राहत वितरण गर्ने हामीले एउटा सोच राखेको थियौँ। र पोहोर साल गएको साल पनि हामीले मोटामोटी तपाईँको 30-40 घरलाई हामीले आफ्नो राहत हामीले बाँड्यौँ। जहाँ जहाँ क्वारेन्टाइन सेन्टरहरू राखिएको थियो त्यहाँ हामीले लगेर बाँड्यौँ। र यसबाजी पनि हामीले आफ्नै फ्यामिली मिलेर अब छोरी ज्वाइँले उहाँबाट पनि पठाइदिनु भयो र 150 घरको हामीले एउटा इस्टिमेट राखेको छौँ र 150 घरको हामीले एउटा सामान तयार पनि पारेको छौँ।
यसमा तपाईँको 150 घरभन्दा कुन कुन गाउँलाई समेट्नु भएको छ?
हामीले तपाईँको अब एउटा अब निज अलिकति हेर्नुमा गैटार थियो र लेप्चा गाउँ, नर्जनमा छ 14-15 घर र तामाङ गाउँ प्लस त्यहाँबाट दालिम फरेस्ट बस्ती, हामीले 5वटा गाउँलाई चाहिँ समेटेर काम गरेको छौँ।
यसमा योपालि के के तपाईँले राहत सामग्री दिनुहुँदैछ?
यो बाजी हामीले अब चामल दिएको छौँ, खाने तेल, दाल र आलु। हजुर।
हजुर। अनि अरू त फर्दर फेरि अब यो पछाडि पनि यो यदि यो सङ्क्रमणकाल यत्तिकै रहिरह्यो भने फेरि तपाईँहरूको परिवारको तर्फबाट फेरि केही सोच राख्नु भएको छ?
हजुर, यो अब भयो भने अब हामीले मैले अघि पनि भनिहालेँ, बितेको साल हामीले 2020मा 19मा 20मा पनि हामीले त्यसरी नै बाँड्यौँ। तर अब त्यसरी हामीले मिडिया मार्फत हामीले काम गऱ्यौँ न, हामीले आफ्नै पर्सनल हिसाब लगाएर पार्टीलाई अलिकति सङ्गठन पार्टीसँग राखेर हामीले वितरण त गऱ्यौँ। फेरि पनि अब यस्तै भइहाल्यो भने फेरिको उसमा पनि हामी एकदम नै तत्पर छौँ।
तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। दार्जिलिङका वरिष्ठ पत्रकार रबिन गिरीको निधनले पत्रकार जगत नै अहिले शोकाकुल छ। यस्तो अवस्थामा परिवारका सदस्यहरूमा झनै वज्रपात भएको समय उनीहरूको साथमा रहन कालेबुङका पत्रकारहरू अघि आएका छन्। कालेबुङ प्रेस क्लबका सचिव रुद्र कार्कीको अगुवाईमा कार्यकारी सदस्य मणि तामाङ, आजीवन सदस्य सीताराम काफ्ले आदि प्रमुख रूपमा सामेल रहेको कालेबुङका पत्रकारहरूको एउटा प्रतिनिधि टोलीले उसको वासभवन दार्जिलिङ पुगेर भेटघाट गरेको छ। पत्रकार गिरीको धर्मपत्नी ललिता राया गिरी, छोरा धैर्यराज, छोरी धृत्या, दाजु सेवन, भुवन लगायत परिवारका सदस्यहरूसित भेटघाट गरी शोक संवेदना प्रकट गरेका छन्। यस अवधि कालेबुङका प्रेस क्लबले एउटा संवेदना पत्र पनि परिवारलाई चढाएको छ। पत्रकार रबिन गिरीले दार्जिलिङ पहाडको पत्रकारिता क्षेत्रमा पुर्याएको योगदानको स्मरण गर्दै उक्त योगदान चिरञ्जीवी रहने बताए।
दार्जिलिङ पहाडको पत्रकारिता क्षेत्रमा वरिष्ठ पत्रकार रबिन गिरीको असामयिक निधनले कालेबुङका पत्रकारहरू मर्माहत बनेको छ। पत्रकारिताका निम्ति उनले दिएको योगदान पत्रकारिताको इतिहासमा स्वर्ण अक्षरमा अङ्कित हुनेछ। उनको निधन पत्रकारिता क्षेत्रको निम्ति ठूलो क्षति हो। गिरीको निधनले परिवारमा वज्रघात भएको यो परिस्थितिमा र यसपछि पनि सधैँ कालेबुङ प्रेस क्लब तपाईहरूको साथमा रहनेछ। यो परिस्थिति र यसले ल्याएको पीडा सहन सक्ने शक्ति ईश्वरले परिवारलाई प्रदान गरून्। साथै दिवंगत आत्माको शान्तिको निम्ति ईश्वरसित प्रार्थना गर्दै हार्दिक संवेदना प्रकट गर्छ भनी कालेबुङ प्रेस क्लबका अध्यक्ष, उपाध्यक्ष अनि सचिवद्वारा हस्ताक्षरित संवेदना पत्रमा उल्लेख गरिएको छ। यति टाढाबाट पनि आफ्नो पति अनि भाइको निधनमा भेटघाट गर्न आएकोमा उनको धर्मपत्नी, दाजुभाउजू अनि परिवारले कालेबुङ प्रेस क्लबप्रति आभार प्रकट गरेको छ।
सबैको यही निश्चित हो। र यस्तो अवस्थामा हामी कालिम्पोङ प्रेस क्लब रविन्द्रजीको परिवारसित हामी अहिले पनि छौँ अनि भविष्यमा पनि हामी केही त्यस्तो हाम्रो आवश्यकता पऱ्यो भने तपाईँहरूले कुनै पनि समय हामीलाई सम्झिनुहोस्। हामी हाम्रो ल्याकत अनुसार के गर्न सक्छ हामी गर्नेछौँ। यो हामीले यो दाजुले जुन गर्नुभएको अहिलेसम्मको एउटा विकट परिस्थितिमा पनि उहाँले पत्रकारिता एकदमै पालन गर्नुभएको कुराहरूलाई अरूले मानोस् नमानोस् हामी मान्छौँ। र त्यही कारणले गर्दाखेरि हामीले यो एउटा समवेदना पत्र तपाईँहरूसँग परिवारलाई हामी चढाउन चाहन्छौँ भने म छोटो रूपमा तपाईँहरूलाई यो पढेर सुनाउँछु। कालिम्पोङ प्रेस क्लब समवेदना पत्र, समक्ष श्रीमती ललिता राई गिरी एवं परिवार, दार्जिलिङ, दिनाङ्क 8 जुन 2021। महोदय, दार्जिलिङ पहाडको पत्रकारिता क्षेत्रमा वरिष्ठ पत्रकार रबिन गिरीज्यूको असामयिक निधनले कालेबुङका पत्रकारहरू मर्माहत छौँ। पत्रकारिताको निम्ति उहाँले दिनुभएको योगदान पत्रकारिताको इतिहासमा स्वर्ण अक्षरमा अङ्कित हुनेछ। उहाँको निधन पत्रकारिता क्षेत्रको ठूलो क्षति हो। गिरीज्यूको निधनले हजुरको परिवारमा वज्रघात भएको यो परिस्थितिमा र यसपछि पनि सधैँ कालेबुङ प्रेस क्लब तपाईँहरूको साथमा रहनेछ। यो परिस्थिति र यसले ल्याएको पीडा सहन
तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान। तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
वीर बिरसा मुण्डा शहीद दिवस साधारण रूपमा पालन। गोरुबथानको पानडाँडामा वीर बिरसा मुण्डाको शालिग स्थापना गरेको छ। वीर बिरसा मुण्डाले आदिवासी समुदाय हितार्थ सङ्घर्ष गर्दा गर्दै वीरगति प्राप्त गरेका थिए। आज उनै वीर बिरसा मुण्डाको शहीद दिवस हो। गोरुबथान क्षेत्रका आदिवासी समुदायले आज कोभिडको सम्पूर्ण नियमलाई पालन गर्दै साधारण रूपमा मनायो। आजको यस कार्यक्रममा मुख्य रूपमा गोरुबथानका आदिवासी समुदायको उपस्थिति रहेको थियो। गोरुबथान खण्डको छोटा फागु, मिसन हिल्स, सोमबारे बजार, बडा फागु तथा मेनग्लासका आदिवासी समुदायको विशेष उपस्थिति रहेको थियो। सर्वप्रथममा वीर बिरसा मुण्डाको शालिगमा खदामाला गरी दीप प्रज्वलन गरे। वीर बिरसा मुण्डाको बलिदानको विषयमा संक्षिप्त रूपमा आदिवासी कल्याण समितिका उपसभापति देवनिस तिर्कीले आफ्नो सम्भाषणमा राखे। आगामी दिनमा यो महामारी साम्य भए भव्य रूपमा वीर बिरसा मुण्डाको जन्म जयन्ती पालन गरिने पनि उनले आफ्नो सम्बोधनमा राखेका थिए।